हामी रेगुलर बेसिसमै काम गर्ने हो। नियमितभन्दा अनियमित काम हाम्रो धेरै खास हुन्न। शान्ति सुरक्षा, अपराध अनुसन्धान, यिनी दैनिकी काम यिनी नै हुन् हाम्रा। त्यस कारणले गर्दाखेरि खासमा यसको लागि ठुलो योजना बनाउनुपर्छ जस्तो लाग्दैन। भए गरेको कामलाई रेस्पोन्स गर्ने, पुराना बाँकी रहेका कामलाई चाहिँ फलोअप गरेर हेरिदिने भने हाम्रो लगभग पुगि नै हाल्छ। बाँकी भनेका सङ्गठनले अङ्गीकार गरेका समुदाय प्रहरी साझेदारी क्रियाकलापहरू र अघि हजुरले उठाउनुभएका चाहिँ समुदाय रिलेटेड कार्यक्रमहरू चाहिँ केही फरक ढङ्गले सोचेर जान सक्ने अवस्थाहरू हुन्छ। र त्यसको त्यति हुँदाहुँदै पनि त्यसको चाहिँ सार चिज चाहिँ एउटै नै हो, किनकि हामी निर्देशनभन्दा र नीतिभन्दा बाहिर गएर काम गर्न पनि सक्दैनौँ। र मेरो पनि स्पेसल त्यस्तो भनेको मैले पुलिसिङ नै गर्ने हो। मैले जनरली यहाँको शान्ति सुरक्षा कायम गर्ने, अपराध रोकथाम, अपराध नियन्त्रण र पुराना अपराध अनुसन्धान हुन नसकेका विषयवस्तुहरूलाई उठान गरेर तिनको चाहिँ सकेसम्म सकियो भने चाहिँ अनुसन्धान गर्ने हो, मेरो यति नै हो। अब बाँकी र यहाँहरू कुरामा इन्फर्मेसन सेयरिङ कुराहरूमा हामी इन्फर्मेसन सेयरिङको लागि चाहिँ त्यति धेरै रिजिड मेरो इतिहास पनि छैन, म त्यो गर्न पनि चाहन्न। अब इन्फर्मेसन चाहिँ राइट टु इन्फर्मेसन छ होइन, अब त्यसलाई खासै त्यति धेरै चाहिँ सेयर गर्नुलाई एकदमै आत्तिनुपर्ने अवस्था पनि हुन्न। केही विशेष परिस्थितिमा अनुसन्धानका सिलसिलामा रहेका कानुनद्वारा चाहिँ तोकिएका र गोप्य राख्नुपर्ने विषयहरू बाहेकका कुराहरूमा हामीहरू 24 आवर्स चाहिँ खुल्ला हुन्छौँ। तथापि कहिलेकाहीँ के भने अलिकति मिड नाइटतिर गएर अलिक रेस्टको समयमा कहिलेकाहीँ चाहिँ अब केही समस्याहरू आउला, तथापि त्यस्ता अवस्थामा पनि हामी छोटोमा केही कुराहरू हामी सेयर गर्न पनि सक्छौँ, ठुलो कुरा भएन। र सही सूचना र चाहिँ समयमै सूचना दिने कुराहरूमा पनि हामी यसमा पनि अब हामी हाम्रो मिडिया पोलिसी, नेपाल पुलिसकै मिडिया पोलिसी छ, अब मिडिया गाइडलाइन्स छ हामीलाई। त्यस कारणले हामीले यसमा पनि हामी दायाँ बायाँ गर्नुपर्ने स्थिति छैन। वास्तवमा प्रहरीले चाहिँ अनुसन्धानमा असर नपर्ने बाहेकका सूचना दिँदा चाहिँ हामीलाई नै सजिलो हुन्छ कि काम गर्नै सजिलो हुन्छ। जस्तो एउटा मान्छे कुनै मान्छे पक्राउ परेको विषयमा पनि यदि फर्दर इन्भेस्टिगेसन गर्नुपर्ने छैन, फर्दर केही कुराहरू गर्नु छैन भने चाहिँ त्यसलाई हामीले बाहिर ल्याउँदा नै अझै हामीलाई प्रतिरक्षा काम गर्छ त्यसले। फर्दर चाहिँ प्रेसरहरू आउने या छोड्न लगाउनेदेखि कुराहरूमा अन्य कुराहरूमा बाहिर दुई चारवटा न्युज आउने बित्तिकै हामीलाई चाहिँ इजी हुन्छ। अब यसलाई कसले कसरी लिन्छ भन्ने हुन्छ, मलाई चाहिँ झन् सेफगार्डै हुन्छ सूचना बाहिर गयो भने जस्तो लाग्छ। त्यस कारण त्यति सेफगार्ड हुने, आफूलाई बुलेट प्रुफ लगाए जस्तो, ज्याकेट लगाए जस्तो हुने चिजमा धेरै धन्दा गर्नुपर्ने, टेन्सन मान्नुपर्ने विषय पनि छैन मेरो लागि। र यहाँहरूसँग मेरो यहाँ बस्दासम्म चाहिँ हार्दिकता रूपमा प्रोफेसनल रिलेसनै रहनेछ। आजको दिनसम्म मैले आफ्नो करियरमा पनि यो प्रोफेसनल रिलेसनसिपलाई मैले मेन्टेन गरेको छु र बाँकी समय पनि मैले यो मेन्टेन गर्नलाई आफूलाई चाहिँ प्रतिबद्ध बनाउनेछु। र बाँकी रहे अब प्रोफेसनलभन्दा बाहिर गएर खास हुने चिज त के नै हुन्छ र, तथापि अब हाम्रो भेटघाट कहिलेकाहीँ के हुन्छ भन्दा कोही व्यक्तिसँग चाहिँ दुईपटक महिनामा भेट भयो होला, कोहीसँग भेटै नहुन सक्छ। त्यो परिस्थितिले, दूरीले, समयले या अब पनि फरक पार्छ।